अब रविबार विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आजदेखि औपचारिक रूपमा प्रचार प्रसार गर्न पाइने भएको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोटसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था छ। सोही व्यवस्था अनुसार आजदेखि यही फागुन 18 गते राति 12 बजेसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्नेछन्। निर्वाचनको निष्ठालाई उच्च प्राथमिकतामा राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिताको पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने जनाइएको छ। सोही व्यवस्थाभित्र रहेर राजनीतिक दलका उम्मेद्वारले औपचारिक रूपमा मतदाता समक्ष मत माग्न पाउनेछन्। आजदेखि चुनावी अभियानको वास्तविक सुरुवात हुँदैछ। अहिलेसम्म घर दैलो, भेटघाट र व्यक्तिगत संवादमा सीमित उम्मेद्वारहरू अब सभा, जुलुस, कोण सभा, र्याली र माइकिङसहित गाउँ बस्तीमा पुग्दैछन्। आजदेखि 18 गतेसम्मको 15 दिने औपचारिक प्रचार अवधिले चुनावी वातावरणलाई अझै तातो बनाउनेछ। झण्डा, नाराबाजी, भाषण र भिड यी सबैले लोकतन्त्रको उत्सवलाई रङ्गीन बनाउनेछन्। निर्वाचन आयोगले तोकेको समयसीमा र आचार संहिताले चुनावलाई व्यवस्थित र मर्यादित बनाउन खोजेको छ। फागुन 4 अघि ठूला कार्यक्रम गर्न नपाइने र फागुन 19 र 20 गते मौन अवधि लागू हुने व्यवस्था केवल कानुनी प्रावधान होइन, चुनावलाई निष्पक्ष र सभ्य बनाउने प्रयास हो। लोकतन्त्र केवल मत हाल्ने प्रक्रिया होइन, त्यो प्रक्रियासम्म पुग्ने यात्राको संसार पनि हो। अब प्रश्न उठ्छ, यो बढ्दो गतिविधि कस्तो हुने? उत्साहपूर्ण कि उग्र, प्रतिस्पर्धात्मक कि प्रतिशोधात्मक? सभा र र्यालीले गाउँमा चहलपहल बढाउँछ, युवामा ऊर्जा थप्छ, नेताहरू विकासका योजनाहरू सुनाउँछन्, मतदाताले नेता र उम्मेद्वारका कुरा सुन्न पाउँछन्। तर यही भिड र माइकको आवाज कहिलेकाहीँ आरोप प्रत्यारोप, गाली गलौज र भ्रामक सूचनाको माध्यम पनि बन्न सक्छ। चुनावी तापक्रम बढ्दा शब्दहरू पनि तीखा बन्छन्, त्यहीँबाट सुरु हुन्छ अस्वस्थ प्रतिस्पर्धा। त्यसैले अबको 15 दिन केवल प्रचारका दिन मात्रै होइनन्, संस्कार परीक्षणका दिन पनि हुन्। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ बढाएको छ। आजदेखि लागू हुने गरी पेट्रोलको भाउ लिटरमा 1 रुपैयाँ तथा डिजेल र मट्टीतेलको भाउ लिटरमा 3 रुपैयाँ बढेको हो। खाना पकाउने ग्यास र हवाई इन्धनको भाउ भने यथावत छ। चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ 154 रुपैयाँ 50 पैसा प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेलको भाउ लिटरको 139 रुपैयाँ 50 पैसा पर्नेछ। यस्तै सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ 156 रुपैयाँ प्रति लिटर तथा डिजेल र मट्टीतेलको भाउ 141 रुपैयाँ प्रति लिटर पर्नेछ। काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ 157 रुपैयाँ प्रति लिटर तथा डिजेल र मट्टीतेलको भाउ लिटरको 142 रुपैयाँ पर्नेछ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावका लागि प्रतिबद्धता पत्र नाम दिँदै आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा नेताहरू सुदन किराँती, दुर्गा सोप, सन्तोष परियार लगायतले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा संघमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेशमा प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख हुने प्रणाली लागू गर्ने उल्लेख छ। यसै गरेर नेपाल मजदुर किसान पार्टी नेमकिपाले पनि प्रतिनिधि सभा चुनावका लागि घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार एक कार्यक्रमका बीच अध्यक्ष नारायणमान बिजुक्छेले सार्वजनिक गर्नुभएको घोषणापत्रमा जन्मका आधारमा नेपाली नागरिकता पाएका विदेशी छोराछोरीहरूलाई वंशजका आधारमा नागरिकता दिने कानुनी व्यवस्था खारेज गराउने समेत दुर्गम क्षेत्रमा रोपवे, केबुल कार, सुरुङ मार्ग र राजमार्ग, रेगमार्ग बनाउने कुरा समेटिएका छन्। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिका 10मा हिजो साँझ सब इन्जिनियरको गोली हानी हत्या गरिएको छ। पूर्वाधार विकास कार्यालय सर्लाहीमा कार्यरत सिराहा जिल्लाको सुखीपुर नगरपालिकाका सब इन्जिनियर प्रमोद कुमार यादवको अज्ञात व्यक्तिको गोली प्रहारबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिनुभएको छ।
राजनीतिक दलहरूले देश र जनताको मुहार फेर्ने भन्दै 3.5 दशकदेखि आफ्ना हरेक चुनावी घोषणापत्र मार्फत गेम चेन्जर परियोजना निर्माणको बाचा गर्दै आएका छन्। देशमा रासायनिक मल कारखाना खोल्नेदेखि पूर्व पश्चिम विद्युतीय रेल चलाउनेसम्मका सपना बाँड्दै आएका छन्। तर यस्ता परियोजना कार्यान्वयनका लागि प्रभावकारी पहल भने लिएको देखिँदैन। 2048मै घोषणा गरिएको भए पनि 3.5 दशक न त विद्युतीय रेल कुदाउन लिग बनाइयो, न त रासायनिक मल उत्पादन गर्ने कारखाना नै स्थापना गरियो। आसन्न 21 फागुनको निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निर्वाचनपछि गर्ने 5वटा प्राथमिकताका क्षेत्र तोकेर मतदातासँग करार गर्ने नयाँ प्रस्ताव सार्वजनिक गरेको छ। करार कानुनकै ढाँचामा संरचना र वाक्य मिलाएर मतदातासँग करार गर्ने नयाँ अभ्यासको थालनी गर्ने गरी आइतबार सभापति रवि लामिछानेले सामाजिक सञ्जालबाट करार पत्र सार्वजनिक गर्नुभएको छ। एमाले अध्यक्ष तथा 21 फागुनको निर्वाचनमा झापा 5बाट उम्मेद्वार बनेका केपी ओली निर्वाचन आचार संहिता विपरीत कार्यक्रममा सहभागी हुनुभएको छ र पूर्व प्रधानमन्त्री समेत रहेका ओलीको चुनावी प्रचार प्रसारका लागि आइतबार दमक नगरपालिका 2 स्थित हिमालय माध्यमिक विद्यालयमा राजनैतिक कार्यक्रम गरिएको छ। अझ रोचक त पूर्व प्रधानमन्त्रीसँग अन्तर्क्रिया ब्यानर प्रयोग गरिएको कार्यक्रमका आयोजक मध्येका एक सोही विद्यालयका प्रधानाध्यापक द्रोण श्रेष्ठ हुनुहुन्छ। उहाँ एमाले निकट नेपाल राष्ट्रिय शिक्षक संगठन झापाका पूर्व अध्यक्ष हुनुहुन्छ। कार्यक्रमको आयोजक पनि नेपाल राष्ट्रिय शिक्षक संगठन हो। कार्यक्रम भएको हिमालय माध्यमिक विद्यालय व्यवस्थापन समिति अध्यक्ष रोमनाथ ओली पनि एमाले केन्द्रीय सदस्य हुनुहुन्छ। महाशिवरात्रिमा करिब 7 लाख दर्शनार्थीले पशुपतिनाथको दर्शन गरेका छन्। आइतबार बिहानैदेखि पशुपतिनाथमा दर्शनार्थी र भक्तजनको घुइँचो थियो। रविबारमा अब स्थानीय खबरको पालो। नागम गमगढी सडक खण्ड कालोपत्रे गर्ने कार्य लामो समयदेखि ओझेलमा परेको भए पनि अब प्रक्रिया अघि बढ्ने भएको छ। सडक डिभिजन कार्यालयका प्रमुख श्रवण कुमार महाताराका अनुसार यो सडक खण्डमा 2067-68 सालमै गाडी पुगेको भए पनि पर्याप्त पूर्वाधार विकास हुन सकेको थिएन। देशकै प्रमुख पर्यटकीय गन्तव्य रारासँग जोडिएको यो सडक हरेक निर्वाचनमा मुद्दा बन्ने गरे पनि कार्यान्वयनमा ढिलाइ हुँदै आएको थियो। हाल उक्त सडकका लागि 91 करोड रुपैयाँ बजेट सुनिश्चित भइसकेको र आवश्यक परे थप बजेट माग गरिने महाताराले जानकारी दिनुभएको छ। नेसनल भोलिन्टियर फोर्सको कर्णाली प्रदेश स्तरीय भेला तथा युनिफाइड कमान्ड घोषणा कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। संगठनका केन्द्रीय प्रमुख कमान्डर पुष्पराज श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा भातृ संगठनका नेता तथा कार्यकर्ताको उल्लेखनीय उपस्थिति रहेको थियो। तातोपानी गाउँपालिकामा पत्रकार र नागरिक समाजसँग चुनाव केन्द्रित अन्तर्क्रिया सम्पन्न भएको छ। शिक्षा पत्रकार समूहको आयोजनामा तातोपानी गाउँपालिकामा नागरिक समाज र पत्रकारहरूसँग अन्तर्क्रिया सम्पन्न भएको हो। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा कालीकोटको प्रसङ्ग। प्रतिनिधि सभा अन्तर्गत कर्णालीका 12 निर्वाचन क्षेत्रमध्ये कालीकोट यो पटक निकै चासोको केन्द्रमा छ, किनकि माओवादी जनयुद्धका समयमा सहकर्मी रहेका महेन्द्रबहादुर शाही र खड्गबहादुर विश्वकर्मा प्रकाण्ड यस निर्वाचन क्षेत्रमा आम्ने सामने हुनुहुन्छ। 18 वर्षपछि संसदीय निर्वाचनमा पहिलो पटक प्रकाण्ड उम्मेद्वार बन्दा आफ्नै पूर्व सहकर्मी महेन्द्रलाई मुख्य प्रतिस्पर्धीका रूपमा पाउनुभएको छ। यहाँ काङ्ग्रेसबाट हर्षबहादुर बम, एमालेबाट नागेन्द्र शाही, नेसनलदेखि रासोपाबाट प्रकाश न्यौपाने पनि उम्मेद्वार हुनुहुन्छ। जाजरकोटको प्रसङ्ग। जाजरकोटको जुनी चाँदे गाउँपालिका 10 लामाराका नरबहादुर रोकायाको ढुङ्गाले लागेर मृत्यु भएको छ। बाख्रा चराउन जङ्गल गएका रोकायाको भिरमाथिबाट खसेको ढुङ्गा टाउकोमा लाग्दा घाइते भएकोमा उपचारका क्रममा नेपालगञ्ज मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्माले जानकारी दिनुभएको छ। स्थानीयवासी बेगवान बस्नेतले घाइते रोकायाले तत्काल अस्पताल पुर्याए पनि ज्यान बचाउन नसकिएको बताउनु भएको छ। सुर्खेतको प्रसङ्ग। निर्वाचन आयोगले कर्णालीका मुख्यमन्त्री यामलाल कँडेललाई सरकारी स्रोत र साधनको प्रयोग नगर्ने गरी निर्वाचन प्रचार प्रसारमा संलग्न हुन निर्देशन दिएको छ। माघ 29 गते मुख्यमन्त्री कँडेलले दलीय गतिविधि सञ्चालन गर्न अनुमति दिनेबारे आयोगलाई पत्र लेख्नुभएको थियो। आयोगले सहमति सम्बन्धमा भन्दै सरकारी स्रोत र साधनको उपयोग बिना मात्रै निर्वाचनका गतिविधिमा संलग्न हुन निर्देशन दिएको हो। साथै आयोगले निर्वाचन आचार संहिता 2082 को दफा 5 खण्ड क को उपखण्ड 3 को अधीनमा रहेर कर्णाली प्रदेशभित्र मात्रै निर्वाचन सम्बन्धी कार्यक्रम तथा निर्वाचन प्रचारमा सहभागी हुन कँडेललाई भनेको छ। सुर्खेतको अर्को प्रसङ्गमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका दुई केन्द्रीय सदस्य एमाले प्रवेश गरेका छन्। नेकपा दैलेखका नेताहरू टेकबहादुर खाँड र गोपाल नेपाली एमाले प्रवेश गरेका हुन्। आइतबार वीरेन्द्रनगर स्थित प्रदेश पार्टी कार्यालयमा एमाले केन्द्रीय सचिव एमलाल कँडेलले उनीहरूलाई पार्टीमा स्वागत गर्नुभएको छ। उनीहरू पहिले एमालेबाटै माओवादी प्रवेश गर्नुभएको थियो। सल्यानको प्रसङ्ग। जिल्लाको बनघाट कोपिण्डे नगरपालिकामा भएको नगरपालिका स्तरीय पाँचौं राष्ट्रपति रनिल सिल्डको उपाधि त्रिभुवन जनता मावि चिउराले हात पारेको छ। 16 स्वर्ण, 9 रजत र 10।